आज चाहिँ हाम्रो लक्ष्मी पूजाको 2078 सालको दीपावलीको लक्ष्मी पूजा। त्यसैले हाम्रो घरमा चाहिँ यहाँ भयो अलिअलि भएको घरको बगैँचाको फुलहरू।
बुङमा मान्छे
के को अलिअलि थुप्रो छ नि फुल त, तर अब के गर्नु यो उन्नु त आमामा हेर्दै।
अनि यहाँ उनिँदै हुन्छ, बाबाले चाहिँ उन्दै हुनुहुन्छ।
तिहारलाई राखेको।
यहाँ कलशमा दियो, कलशमा हाल्नलाई कलशहरू बनाउँदै हुनुहुन्छ मम्मीले चाहिँ। फुल फुलेछ,
थुप्रो छ नि, तर
अघि भर्खर त कम छ भन्दै हुन्थ्यो त।
छ नि छन त, तर ऊ गर्नलाई मात्रै के अरे ऊ
सबै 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 हाम्रै घर अगाडि फुलेको फुल हो।
पहेँलो भएन रातो मात्रै
यो पाल चाहिँ अर्को पालि चाहिँ कस्तो हुन्छ कुनि।
हेरौँ।
बत्तीहरू यहाँ सेट हुँदैछ।
यसपालि त धेरै स्याहार गरेको नि फुल त हो।
बत्ती चाहिँ अलिअलि मोटामोटी चाहिँ राखिएको छ। अलिअलि तिहारको भाइब आउँदैछ। अन्त ब्रो के छ त
तिहार लागिसक्यो नि।
है? चरट्टै पक्रिसक्यो तिहारले।
अङ्कल माला बुन्दै हुनुहुन्छ धमाधम।
के हुँदैछ हौ आन्टी?
प्लास्टिक लिएर आएको केले काट्नु त, चुर्नु सक्दैन।
के गर्नु,
त्यहाँ छुरी ल्याएको छैन, कैँची छैन बुढोको।
बोटैबाट पो गाँच्दै हुनुहुँदो रहेछ त। छ त नि यत्रो फुल सकिसक्यो भन्नुहुन्छ आन्टीले। अनि यत्रो छ त फुल
त्यो हुर्केको त च्यात्नुलाई सजिलो भइहाल्छ, हुर्केको चाहिँ
सकिसक्यो अरे।
सकिसक्यो भन्नुहुन्छ र नि आन्टीले।
छैन नि, चलाएकै छैन नि। ऊ कान्छाले सयपत्री धेरै वर्षमा लाइने भइयो भनेर नचलाइदिएको।
बाबा त अघि हुँदै जम्मै।
उतापट्टिको मात्रै। सोनिकाले पनि यसो पूजा गर्ने फुल भन्दै थियो।
अँ यहाँ अलिअलि राखिदिनुपर्छ,
जरै फालिदिनु। जरै यहाँ दुइटै
राखिसकेको छ
ए बिउ त
दुईटा दाना राखेको छ,
कस्तो यो खालको धागो चाहिँ त भगवान् साह्रै नआउने धागो, यस्तो जरा धागोले फुल उन्नु त।
जता जता उम्रिन्छ उता उता रोप न है। पछि भयो भने कतिको आगुनको तिहार कतिको रमझम फुलफुले बनाउँछ सासु बुहारीहरू।
कोनी है, उता अगाडि अगाडि रोप्नु पर्ने हो,
लोटे प्लाजामा।
आगुन त बहिनीकोबाट, आगुन त बहिनीकोबाट ल्याउनु।
अगाडि त हुँदैन होला, के रोप्नु।
अब चाहिँ यो रङ्गोली बनाउने क्रममा छौँ। Let's see कस्तो हुन्छ। यहाँ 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 क्यान्डल राख्नु पर्ला। मेरो
कसले दिनु दुबो दुब गणेशलाई।
के प्रारम्भ गणेशजीलाई पूजा गरेपछि हुन्छ। सो हामी गणेशलाई पूजा गर्दैछौँ।
अगाडि भित्र पनि गर्नुपर्छ होला पूजा, बाहिर सकौँ अनि भित्र गरौँ है।
विकास गर्नुहोस् हाम्रो घरमा सधैँभरि तपाईँको पाइला राख्नुहोस्।
भगवान्को चढाउन।
हो त, होइन भनेको त भगवानको कृपाले एउटा धन सम्पत्तिको लागि एकदमै शुभ लाभ होस्।
अब
ल, अहिलेको 78 सालको अब तिहारमा चाहिँ एउटा हामीले चाहिँ लक्ष्मी पूजाको दिन लक्ष्मी अब लाई चाहिँ हामीले आफ्नो हिसाबले आत्मा शान्त गरेर महाले पूजा गरिरहेका छौँ।
भयो म त। भयो ल भुटाउ है। जति छ
आफ्नो सामानहरू राखेर चाहिँ एकअर्कामा चाहिँ आदान प्रदान गर्ने र दुःख तकलिफ गरेको र हामीलाई चाहिँ एउटा यो उसमा के छ भने आफ्नो धन दौलतलाई चाहिँ जम्मा गरेर लक्ष्मी मातालाई देखाएर अब भगवान्लाई देखाएर चाहिँ ल मैले आर्जन गरेको सम्पत्ति त्यो अझै पनि हामीलाई चाहिँ नि एकदमै यसमाथि अझै राम्रै उपलब्ध गरौँ, राम्रै गरौँ है भन्ने हिसाबले चाहिँ हामीले पूजा गर्नेछौँ।
यहाँ त नानीलाई।
आज लक्ष्मी पूजाको दिन र हामी यस्तै हो। लु ढोक बेरा पनि यत्तिकै यत्तिकै लु लु परपरै गर्दा नि भयो।
ल ल भयो भयो भयो
ल मेरो कान्छो छोरोले ढोक्दैछ।
भयो मलाई भयो भयो
बुहारी एउटा हात मात्रै हो। यो क्यामेरा समाएको छु कि मैले एउटा फेरि
डबल। ल है त, ल ल ल भाग्यमानी हुनु।
आमालाई ढोक्दैछ। यो चाहिँ एउटा परम्परा पुर्खौली तरिकाले चाहिँ यो हाम्रो एउटा भएको हो।
चिलुक मामा खाँदै म। ल ल है त, भाग्यमानी हुनु।
काटिएछ क्या। तिमी ढोक नढोक भयो।
ल भयो ल
ल
आज चाहिँ ब्यालेन्टन ट्राई गर्नु पर्यो।
अरे बाबा आइस बिलाउनुलाई
होइन पर्दैन। अब
वाउ,
भोलि चाहिँ खाउँला।
हाम्रो तिहार लागेर दियो कलशमा चाहिँ घरकै बारीको फुल लगाएर यसो गरेको छ। यो पाल चाहिँ म यो बाबा भएर अर्को पालको लागि चाहिँ ग्यारेन्टी छैन है।
के हुन्छ भने
तेरो बाबा आमा आएर पो बनायो त फुल पनि।
पहिला हामीले त्यो निकालाउनु जानिँदैन त, के अरे होइन, आइस ल्याउने,
के भन्नुभयो?
तिमीहरू त काममा व्यस्त, तेरो बाबा मम्मीले पो गरेको त फुल पनि।
त्यो तातो पानीमा डुबाउने, त्यसरी जम्मै गरेपछि ice छिटो छिटो
Good job, good job.
अब तिमीहरू काममा व्यस्त हुन्छौ।
बिगाएपछि त्यहाँदेखि फोरेपछि त भुट्नु त आफ्नो तरिकाले भुट्छ।
हाम्रो लक्ष्मी पूजा चाहिँ यस्तै भयो।
अहिले त अब समय छ र पो, अनि भ्यान खोल्ने र बेलुका पकाउने भन्ने हुन्छ। मैले चाहिँ यो चाहिँ आइस बिलुनलाई छिटो वार्म गरेको क्या पकाएको।
बत्ती लगाएको छ, चिली चिली वेदर छ, जाडो सुरु हुँदैछ है।
फुलको जवान लिनुपर्छ
पिन्छेको उनी खान्छ।
पिन्छु पो त उता।
कान्छी
हाम्रो रङ्गोली चाहिँ बलिरहेको छ, बल्न चाहिँ। हामी यहाँ भैली खेल्नलाई निस्केका छौँ होइन त असिम?
कान्छी
देउसी खेल्न मामाहरूको गयो, मामाहरू छक्क पर्ने होला। रातिको 9 बजेर 12 मिनट गएको छौँ।
पुरा पातै नै आइसक्यो, 11 बजी आइसक्यो।
हामी चाहिँ यहाँमा देउसी भैलोको लागि हिँडिरहेका छौँ। हामी जम्मा चाहिँ 6 जना छौँ।
घर परिवार हौ सबैजना।
यो जालैमा
कहाँ गयो?
बाहिर हल्ला गर्ने कुरा हुँदैन।
बत्ती ए भैलोमा, अरे छैन रहेछ नि त, देख्छ उताबाट।
अब यहाँ भट्टाउने
ल थाल्नु थाल्नु।
माथि बाहिर हुँदैन, बाहिर हल्ला हुन्छ, बाहिर बाहिर बाहिर
सिमेन्टीले लिपेको खै त लक्ष्मी पूजा गरेको, ए औसी हालो गाई तिहार भैलो।
बाहिर हुँदैन। अब माथि आउँ कि यता देउसी खेल्न माथि कि यता भैली खेल्न जाउँ र।
दुई बहिनीले भनेर आएको। अब टक्क नलाइकन आएको सुख पाइँदैन बुढो भएको। अब को भटाउने को हो?
अब यहाँबाट बटुलेर मामाहरू उहरूकोमा जानुपर्छ। कसले?
भैलीको भटाउने हो?
म त भैली त होइन नि त, म त देउसी मात्र।
छजना आइयो। एउटै परिवार।
तिनजना।
एउटै परिवार।
मम्मी पनि त परेन भैली।
एक दुई शब्द अब आउनु पर्यो। अब पहिलो नम्बर चाहिँ अब अधिकार पाइयो। धन्यवाद, thank you, धन्यवाद। ह्याप्पी दीपावली। ए पुरानो तरिकाले जान्छ नि त मेरो गाउँको। राम
भैली राम।
ए श्री राम।
भैली राम।
घरपट्टि बाबै।
भैली राम।
लक्ष्मी आमै।
भैली
सात दिनको
भैली राम।
तिन दिने तिहार।
भैली राम।
चाडैले गर्दा।
भैली राम।
हामी आएको।
भैली राम।
घरपट्टि बाबै।
भैली राम।
लक्ष्मी आमै।
भैली राम।
बाँसको ढुङ्ग्रो।
भैली राम।
हामी सबै।
भैली राम।
बाँचेको छौँ
भैली राम।
वर्षा दिनको।
भैली राम।
तिन दिने चाड।
भैली राम।
मान्नुको लागि।
भैली राम।
पाएको छौँ र।
भैली राम।
हामी त्यसै।
भैली राम।
आएको होइन।
भैली राम।
उहिले सत्ययुगको।
भैली राम।
बलि राजाको।
भैली राम।
हुकुमले गर्दा।
भैली राम।
औँसीको रातमा।
भैली राम।
लड्दै र पढ्दै।
भैली राम।
आएको हामी।
भैली राम।
यहाँ मात्रै।
भैली राम।
तिन दिने तिहार।
भैली राम।
भित्र हामी।
भैली राम।
पूर्व र पश्चिम।
भैली राम।
उत्तर दक्षिण।
भैली राम।
घुम्नै फिर्ने।
भैली राम।
जानै पर्ने।
भैली राम।
हुकुमले गर्दा।
भैली राम।
आएको हामी।
भैली राम।
घरपति बाबै।
भैली राम।
लक्ष्मी आमै।
भैली राम।
बिदा दिए।
भैली राम।
जानै पर्ने।
भैली राम।
धेरै ठाउँ।
भैली राम।
घुम्नै पर्ने।
भैली राम।
त्यसै गरी।
भैली राम। भैली राम।
घरपति बाबै।
भैली राम।
रमाइलो है, रमाइलो।
घरपति आमै।
भैली राम।
हाम्रो कल्चर है, कल्चर रमाइलो मात्रै है।
भैली
दरबारै जस्तो
भैलीराम। अब चाहिँ जोस आउँदै आयो है। भैलीराम।
रमाइलो है, रमाइलो, त्यत्तिकै भाइ बहिनी हो, त्यत्तिकै है, त्यत्तिकै रमाइलो है, रमाइलो, यस्तै यस्तै गर्ने हो।
पेचकारे बुटा
भैलीराम।
चारैतिर
भैलीराम।
सिसा र झेला
भैलीराम।
कसरी भयो
भैलीराम।
घरपट्टि बाबै
भैलीराम।
घरपट्टि आमै
भैलीराम।
राजा र रानी
भैलेराम।
भएकै जस्तो हामी त आयौँ माग्नको लागि आज सधैँ होइन वर्षा दिनमा
जानु मामा।
चाडको बेला पर्वले गर्दा आएको हामी एकातिको दिन ए दानै दिँदा ए ग्रह जान्छ ए कस्तै जान्छ सकेसम्म हजार माथि
जानु माइजू पनि हुन्छ। जानु।
दानै पाए ग्रह कष्ट गएर जान्छ त्यसै गरी दान दिने यो देउसे त भागेर जान्छ ग्रह खड्का लिएर जान्छ त्यसै गरी हामी धेरै देउसे साथी धेरै थियौँ कोही साथी तिरी पास हान्नुमा लागे कोही साथी घोडा टेकी औँसीको रातमा आइपुग्नु लागे त्यसै कारण दान दिए दक्षिणा दिए
भैलीराम।
त्यसको लागि
भैलीराम।
अघि भने
भैलीराम।
वर्षा दिनको रेशम फेरि
भैलीराम। रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम
कान्छा
बैस जान लाग्यो।
जाँदैन बच्चा खेली पर्खलिन आउला। जान लाग्यो जाँदैन एकनाले भन्यो
मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन,
दक्षिणालाई ताकेको।
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
सर सिक्रेट खानु खानु मतेर सरमा सर सिक्रेट खानु पान खानु मतेर उसै त मलाई गीताङ्गे भन्छन् झन् ल्याउँछु कथेर। उसै त मलाई गीताङ्गे भन्छन् झन् ल्याउँछु कथेर।
भैलिनी।
लक्ष्मीले।
भैलिनी।
ए दानै दिनु।
दैलिनी।
ए उतातिर।
भैलिनी।
ए सुरु गरे।
भैलिनी।
यही घरका।
भैलिनी।
दान हामी।
भैलिनी।
लिनै पर्ने।
भैलिनी।
माग्नै पर्ने।
भैलिनी।
मन चित्त।
भैलिनी।
खुसीले नि।
भैलिनी।
दानै दिए।
भैलिनी।
ए हामी पनि।
भैलिनी।
खुसियाली।
भैलिनी।
पाइकन।
भैलिनी।
लिनै पर्ने।
भैलिनी।
अनाङलै माथि।
भैलिनी।
अचेतापाती।
भैलिनी।
ओ त्यसै माथि।
भैलिनी।
शोभन थाली।
भैलिनी।
ओ त्यसै माथि।
भैलिनी।
दियो दर्पण।
भैलिनी।
ओ त्यसै माथि।
भैलिनी।
दक्षिणा पैसा।
भैलिनी।
ओ त्यसै माथि।
भैलिनी।
फुल र पाती।
भैलिनी।
ए भन भन भाइ हो।
भैलिनी।
आशिक दिजौँ।
लाखौँ लाखौँ।
ए घरका।
लाखौँ लाखौँ।
बुढा र बुढी।
भैलिनी लाखौँ।
लक्ष्मीले।
लाखौँ लाखौँ।
साथै दियुन्।
लाखौँ लाखौँ।
चिताको कुरा।
लाखौँ लाखौँ।
मन कञ्चे।
लाखौँ लाखौँ।
पुगीमा जाउन्।
लाखौँ लाखौँ।
जिन्दगीमा।
लाखौँ लाखौँ।
निरोगी हउन्।
लाखौँ लाखौँ।
यही घरका।
लाखौँ लाखौँ।
बाला र बच्चा।
लाखौँ लाखौँ।
राम्रै हउन्।
लाखौँ लाखौँ।
गाई गोठ भेडा गोठ।
लाखौँ लाखौँ।
एकै गोर्खा।
लाखौँ लाखौँ।
हजार गोठ।
लाखौँ लाखौँ।
ओएमा जाओस्।
लाखौँ लाखौँ।
परेवा पङ्खी।
लाखौँ लाखौँ।
कुखुरा चल्ला।
लाखौँ लाखौँ।
बढ्दै जाउन्।
लाखौँ लाखौँ।
आगुम आउँदा।
लाखौँ लाखौँ।
दक्षिणा दिने।
लाखौँ लाखौँ।
दान दिने।
लाखौँ लाखौँ।
बुढा र बुढी।
लाखौँ लाखौँ।
रईमा रहून्।
लाखौँ लाखौँ।
भगवानले।
लाखौँ लाखौँ।
थुकीमा छोडुन्।
लाखौँ लाखौँ।
चिताको कुरो।
लाखौँ लाखौँ।
पुगीमा जाओस्।
लाखौँ लाखौँ।
देउसेहरूले।
लाखौँ लाखौँ।
दिएको आशिष।
लाखौँ लाखौँ।
लागिमा जाओस्।
लाखौँ लाखौँ।
करोडपति।
लाखौँ लाखौँ।
भएर जाओस्।
लाखौँ लाखौँ।
लेखको माने।
लाखौँ लाखौँ।
आउलको काने।
लाखौँ लाखौँ।
आशिक दिनु।
लाखौँ लाखौँ।
मनमा थियो।
लाखौँ लाखौँ।
यत्तिकै जाने।
लाखौँ लाखौँ।
खोइ त अर्को भन्नुपर्ने।
धन्यवाद। के गर्दैछन्? खै मासु भनौँ भने लक्ष्मी पूजा होला, अन्त मासु बजार, मासु भात बजार आएको।
खानु न खाना मासु। हो के हो?
साके रक्सी हो।
म खान सक्छु।
पानी हौ।
यो चाहिँ
ह्याप्पी तिहार।
ह्याप्पी तिहार, ह्याप्पी तिहार। हजुरहरूको सबैको जय होस्। आइदिनु भयो, रमाइलो भयो।
यो एउटा रमाइलो कल्चर देखाएको मात्रै के।
नमस्ते।
मेम लाग्दैन
इङ्ग्लिसमा भन्नु त के भन्छ कि क्या पनि म त बुझ्दिनँ।
लाग्लो। अब तल्लो घरमा गएर फेरि खेल्ने कि यस्तै।
ल।
म त नलाने भनेको त बोके परै।
अँ अँ
कसलाई राखिदिनु?
ल, 10 वर्ष पछाडि, 10-11 वर्ष पछाडि तिहार भैलो खेल्यो है।
भैलो खेल्यो त्यही त है।
हामी यहाँ मामाहरूकोमा चाहिँ देउसी सकेर अब चाहिँ नि हामी आन्टीहरूकोतिर जाँदैछौँ।
फेरि अर्को घर
देउसी भन्दा पनि भैलो। बाबा पनि आउनुभयो।
रमाइलो।
अब उतै भेटौँ, सल्लाह गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
खोइ आइपुगेको छैन नानी।
अनि अनुमति माग्नु पऱ्यो पहिला हामी त्यहाँ देउसी खेल्न आएको हो, दान र दक्षिणाको लागि मात्रै आएको हामी। अनि लास्टमा आशिष पनि दिने हो।
दान
स्थान कहाँ पाइन्छ? बाहिर गरौँ कि यहाँ गरौँ कि किचनमा गरौँ कि माथि गरौँ? स्थान त अब हाम्रो
यहीँ गरौँ।
कि बारीतिर जाउँ कि?
अब अहिलेको जमानामा जहाँ पायो कराउन पाइँदैन।
पाइँदैन।
नेपालमा पनि त्यही, यहाँ पनि त्यही हो। वरिपरि छिमेकीको
बनाउनु मन।
हेर दाजु बहिनीको कुरो।
यो मेरो सोलुखुम्बु नेता बेजधारीको हाम्रो चाहिँ मेसा निस्किन्छ, ऊर्जा लाउँदैन हामी।
भिनाजु नआइकन
अब हामी त भेसी खेल्न आएको ल है।
दक्षिणा ननिस्किने भयो नि त त्यसो भए त लक्ष्मी पूजै भएर रहेन रहेछ।
ढौसी चाहिँ नफर
लक्ष्मी पूजा नहुनुको कारण हामी चाहिँ
आउनु भयो कि के हो मामाहरू?
फर्किँदैछौँ।
देउसी रे
खोइ
खेल्न आउँथ्यो
आहै भन भन भाइ हो, आहै राम्ररी भन,
जिल्ला देउसी रे भन देउसी रे हामी त आयौँ देउसी रे।
आहै
ल ल ल, ओइ भुन्टी
आहै यो घर कत्रो
यस्तो मान्छे लिएर हामी त आयौँ देउसी रे।
देउसी रे, खै देउसी हानेको
खोइ त
खै त देउसी खेल्नु आएको मान्छे कहाँ बसेको? ए राम्ररी भन देउसी रे,
तल्लो बस।
कहाँ छोरीले चाहिँ बस्नु पायो।
देउसी रे।
ल है
बसेको रहेछ
खै 9 बजिसक्यो अनि देउसी त भ्याइन्छ नि त।
आहै भन भन भाइ हो, देउसी रे, आहै राम्ररी
देउसी ल भट्टाउनु पर्यो नि।
ठाउँ त्यही हो,
भन,
देउसी रे।
ठाउँ त्यही हो, है।
देउसी रे
राम्ररी भन अब है।
ए देउसी रे, घरमुली भर्खर।
म त उता त्यो बुढापाती
खै त देउसी रे नै भन्दैनन् मेरो पार्टी।
देउसी रे।
हाई भन्दैन न।
ल न, अब सुरु, अब के भन्नु?
आहै यो घर
सुरु गर, सुरु गर, गर।
यता बस्ने हो त, यता यता।
यहाँ हामी यहाँ यतापट्टि बस्ने हो नि त घर। ल
बसेको
हामी त बसेको अन्त के अरे रन्किँदै गएपछि त घरबेटी पनि आइहाल्छ नि।
बसेको थियौँ न।
छिटो छिटो उता।
भट्टाउनु परेन।
5जना महिला एक पुरुष। आमामामा, 5जना महिला एक पुरुष, एकजना ल पुरुष
यहाँ हेर न।
6जना हो तर।
पुरुष।
यो को हो यो?
6जना महिला
मेरो मान्छे लगिहाल्यो, हाम्रो मान्छे त लगिहाल्यो।
5जना महिला एक पुरुष भने उताबाट आएको, पाँच बहिनी
उता दुध भात हो।
खोइ आइज त।
एक भाइ।
ल म
खानु पनि भन्छ देउसी रे भन।
आयौँ है हजुरहरूको घर आँगनीमा हामी चाहिँ देउसी खेल्नलाई आज।
हजुर धन्यवाद।
हुन्छ हजुर, भट्टाउनु पर्यो।
हजुर हजुर धन्यवाद। त्यहाँदेखि के होला? एकदम welcome. तपाईँ के को उपलक्ष्यमा आउनुभयो होला?
हामी चाहिँ यो देउसी भैलो कार्यक्रम तिहारको लागि यसो रमाइलो गर्नलाई आएको,
धन्यवाद। ल खेल्नुहोस् हजुरहरू।
ल ल ल ल।
यसो रमाइलो गर्नु भनेर यसो आयौँ हजुरहरू त।
एकदम राम्रो, निकै राम्रो छ। ल टिस्टा नि हो, ल हजुर, ल है हामी सुन्छौँ कतिसम्मको आइसक्रीहरू कति पाइन्छ कि के पाइन्छ।
यस्तो त बुल्किँदैछ हजुरबाबु चाहिँ आउँदैन।
गीत त आउँदैन, स्वरै छैन क्या, त्यही भएर नगाएको।
भन न छिटो।
ल आउँछ ल। हजुरको
देउसी रे देउसी रे देउसी रे
राग लिएर बुझेर भन बहिनी देउसुरे देउसुरे
देउसी रे
ए देउसी रे
देउसुरे देउसुरे।
है भन मेरा भाइ हो भनेपछि ए राम्ररी भन, ए शर्मीलाई कन, ए भन न भन, ए राम्ररी भन, ए शर्मीलाई कन, ए देउसी रे खेल्दै, ए अँधेरी रातमा, हे हजुरको घरमा, ए देउसी रे खेल्दै, ए लड्दडै पर्दै, ए आएका हामी, ए तिन दिने तिहार, ए अँधेरी रातमा, ए औँसीको रातमा, ए लड्दै र पढ्दै, ए आएका हामी, ए हजुरको घर आँगनमा, ए देउसीमा खेल्न, ए आयौँ है हामी, ए हामी त्यसै, ए आएका होइनौ, ए बलिमा राजाको, ए हुकुमले गर्दा, ए यहाँ मात्र होइन, ए 14 अञ्चल, ए 75 जिल्ला, ए पुग्न नै पर्ने, ए खेल्न नै पर्ने, ए हेर्नु नै पर्ने, ए औँसीको रातमा। यहाँ देउसी भैलो लिएर आउने प्रमुख कार्यकर्ता चाहिँ यहाँ माइजू भइसिन्छ, भाग्नुभयो।
उठ्नु ए
ल हे भइगयो त नि।
ल
बहिनी पनि जानु है। देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे।
आउनु न नाच्नु के हेरिरहेको आउनु।
ल है ल, कुरा आउँदैछ।
दादालाई ल्याउनु।
देउसे भाइले अल्छे भयो है, अल्छे भयो।
म त भएर दुखिरहेछ।
एकजना प्रतिनिधित्व गरिदिने मात्र भयो।
आइरहेछ त, त्यही त हो नि।
टोपी लाग्नु टोपी।
घरै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर माथि हजुर भैलिनी आइ छानु। आएन आगाना। यो चाहिँ हाम्रो 78 सालको तिहार, देउसी भैलो कार्यक्रम गर्नेहरू आइरहेछन् यहाँ। यहाँ छानु हामी हेरिरहेको है छानु।
ल राम्रो छ है, राम्रो। ल कहाँ छ अलिक यता जाऊ न, नाच उता छिटो खिच्दा के। आज अन्तिम उसमा चाहिँ यहाँ हाम्रो हिजो गोविन्दकोमा खेलियो, आज हाम्रो घरमा देउसी खेल्ने यहाँ 3-4 घरको भेला भएर कोही जागिरबाट आउँदैछन् एउटा रमाइलो गर्नुको लागि। 2078 सालको चाहिँ तिहार यस्तो भइसकेको छ। अब नाच्दैछन्, दान निकाल्दैछन्, दक्षिणाहरू, अब फुलहरू पनि त्यही भएछ। सासू
अब एकछिन गीत अफ गरेर आशिक दिने हो कि?
अब सकिहाल्यो नि त, भन्छौँ न।
दान
नानीको अजा हो नि त त्यो। नानीको अजा हो नि त यो।
कसैलाई भन्न आउँदैन।
खै त
त्यही त भन्नु न,
हामीले त भन्नु भएन होला है आफूले आफूलाई।
आफैले आफैले
कसरी आफैलाई आफैलाई दिने हो आशिक भनेको त? खै आशिक दिने हेर्नु पर्थ्यो, अघि सिकेर आउनु पर्ने रहेछ।
देउसी भाइ आशिष दिएर
ताली त पिटौँ।
म चाहिँ यो यसो यसो गर्दै
यसै घरका
ओइ सबैजनाले भन्नु न, एकजनाले के
ल सबैजना हुन्छ।
यसै घरका लाला ए
ढुक्कले गर्ने, ढुक्कले नअतलिकन ढुक्कले भन्ने हो नि त। जानेको छ कि त धकाउनु हुँदैन क्या, नधकाए भनेपछि आउँछ नि।
होइन।
हुन्छ नि हौ।
होइन आएको त पारेर धकाउने क्या, धकाएपछि काम आउँदैन क्या कहिले त।
पार्वती कैलाशपतिले सदा यस घरमा आएर रक्षा गरिरहन्, रक्षा गरिरहन्।
घुम्नु परेन।
यो कतिजना दिने, यो कतिजना दिने भाइ भन।
नमरे बाँचे कालाले साँचे आउनेछौँ आगुन साल, आउनेछौँ आगुन साल।
ल अब म भन्छु है त।
अब लाला कसो
पूजा दिँदै हुनुहुन्छ नि त आन्टी,
भन्नु न।
यो घरका मान्छे
नहाँसिरहनु न।
देउसुरे।
यो घरमा चारजना छन्, अर्को साल पाँचजना होला।
ल म भन्छु है त। ल म भन्छु है त, अनि सिरियसले सबैजना आउनु न, आशिक दिँदा के पर पर आउनु सबैजना।
ए हो र।
के सिरियस भएर खेल्नु
सकियो मेरो त,
ल
भनेर आएको, पर पर भएपछि त आउनु सबैजना।
मेरो त सकिहाल्यो, त्यति नै हो।
मैले कराएको त होइन, आउनु।
11 बजे आउनु पर्थ्यो, चियापत्ती अङ्कलले ल्याएको
अर्को घरमा पनि दुईजना छन्, तिनजना हुनुपर्छ है।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै भन मेरा भाइ हो, आशिष दिन्छौँ, आहै यसैमा घरको, आहै लक्ष्मी गरून्, आहै बासै गरून्, आहै यो घरको, आहै बुढापाका, आहै राम्रोसँग, आहै निरोगी हुन्, आहै यो घरको छोरा, आहै जन्मेलै हुन्, आहै राम्रै होस्,
ठिक छ, ठिक छ।
आहै भन मेरा भाइ हो, आहै लक्ष्मीले, आहै बासै गरून्, आहै बासै गरून्, ए देउसेले दिएको, ए आशिष लागुन्, आहै आशिष लागुन्, ए यसैमा पालको, ए देउसी खेल्दै, ए 2078, ए खेल्दैमा आएको, ए अर्को साल आउँदा, ए बढ्दै जाउन्, ए यसैमा घरको ए छोरामा बुहारी, ए छोरामा बुहारी, ए राम्रो होस्। अनि अर्को साल आउँदा ए सन्तानले ए डाँडा टाढा ए राख्नु नै ए राम्रो होस् है। ए देउसेले दिएको ए आशिष लागुन्, ए आशिष लागुन्, ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए देउसेले दिएको ए आशिष लाग्छ, ए आशिष लाग्छ, ए भट्याउनेको, ए भट्याउनेको, ए यतिमै जानी, ए यतिमै जानी, ए आशिषै दिन्छौँ, ए यसै घरको, ए सबैजनाले, ए जानी नजानी, ए भट्याए पनि, ए माफै गरिदिनुहोस्, ए माफै गरिदिनुहोस्, ए यसपालिलाई, ए यति नै जान्यौँ, ए यति नै जान्यौँ, ए यति नै दिउँ, ए आशिषै सक्यो।
यता यता देउसे यताको। जय। सजिलो त गीतै रहेछ हौ, सबैले हात हल्लाउँछ नि त।
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
अरू कसैलाई गर्नु छ?
रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
कान्ति खला। यताको परिवारमा आज यति नै हो जम्मा। एकजना अशिष र अशिषको बाबा छुट्या छन्। हामी यहाँको परिवारमा यतिजना भनेपछि 2 4 6 8 10 11 जना, जम्मा 13 जना रहेछौँ। तिन घरको, तिन भन्दा चार परिवार भनौँ न। अब यो नाच्नेहरूको चाहिँ कुकुनको एक्सन हुन्छ भनेर कमेन्ट हुन्छ यहाँ। म चाहिँ फोटो खिच्ने। केटाकेटी नाच्दैछ, बुढो मान्छे फोटो खिच्दैछ। अब भोलि भाइटिका हो, आज चाहिँ अब भेला हुने।
कहाँ हिँडेको, कहाँ हिँडेको? छि छि छि, कहाँ हिँडेको? आमै त, आमै खुट्टा उचालेको, खुट्टी उचालेको, खुट्टी उचालेको, ले खुट्टी उचालेको, खुट्टी। हुँदैन, जानु जानु।
त्यो फाल्ने मोबाइल त मलाई दिएको भए त हुन्थ्यो। हट्टा गरेको है, म त छुट्टा गर्छु नि।
यसको ट्रेनिङ नि,
अलिकति डह्रो हुन्छ कि नि। देउसी आज आमामामामामा कति घर घुमियो घुमियो, सर्लकै घन्टाभित्र भ्याइयो।
माइजू हाम्रो कप्तान हो नि त, जे भए पनि कप्तानको केही मन्तव्य केही राखिदिनु पर्यो हाम्रो यो देशमा।
कप्तान होइन, ऊ त लिडर हो।
कप्तान
उही लिडर रहेछ ल।
कप्तान तपाईँ
2 वर्ष अगाडि नेपाल जाँदा खेलेको थिएँ, अनि अहिले खेलेको रमाइलो भयो।
हो, यहाँ त विशेष 3 बहिनीलाई सोध्नु पर्यो, यतैबाट थालौँ नि त। अब देउसी बहिनीले कस्तो भइरहेको छ? त्यति नै हो। ए अनि त्यसपछि यता हो।
तर नेपालको जस्तै मिस भयो नेपाललाई चाहिँ
तिन बहिनी लहरै हो।
यसपालि रमाइलो भयो यता पनि धेरै रमाइलो, सबैजना भेला भएको थियौँ।
तिन बहिनी यसपालि नयाँ हो।
मैले धेरै वर्षपछि खेलेको, एकदम रमाइलो भयो मलाई।
नेपालमा पनि खेल्नु भएको थियो होला नि त।
नेपालमा त सानो हुँदा खेलेको।
ए मिसेससँग दसैँ तिहार कस्तो गइरहेको छ त?
अनौठो अनौठो गइरहेछ
है। कारण पनि खुलाउने हो कि त, जनता जान्न चाहन्छ।
कारण त अब यसरी कहिले मनाइएको थिएन, त्यही भएर अनौठो लाग्यो
है।
विदेश आएदेखि होइन, नेपालमा त धेरै मनाइन्थ्यो।
हाम्रो पूजनीय माताश्रीको चाहिँ केही भन्नु छ?
अब रमाइलो भयो, घरमा आए, देउसी भैलो खेले, रमाइलो भयो, त्यही त हो नि, के भन्नु र होइन। अब परदेशको मामलो जसो गर उसै राम्रो।
मामाको लागि चाहिँ म समय नै तोक्छु, किनभने होइन उहाँको चाहिँ अब यति बोल्दा बोल्दा त्यो समय नै पुग्दैन क्या, त्यसैले 2 मिनट चुप लाग्ने। अब मामाले आफ्नो मन्तव्य 2 मिनट चाहिँ भन्नुहुन्छ परेर है, लामो बोल्नुहुन्छ। यति भनेपछि पुगिहाल्यो नि, हल्का रमाइलो।
अब सोनिका बोल्छु,
मैले त बोलिसकेँ।
कान्छीलाई घुम्न लैजाउ कि भन्छु गोजीमा धन छैन।
खोज्दैन म त हिरा र मोती चाँदी र सुनैमा, खोज्दैन म त हिरा र मोती चाँदी र सुनैमा, सुखको मुहान लुकेको हुन्छ मान्छेको कुनैमा, सुखको मुहान लुकेको हुन्छ मान्छेको कुनैमा।
गोजीमा धन छैन।
कान्छीलाई घुम्न लैजाउ कि भन्छु गोजीमा धन छैन। कान्छीलाई घुम्न लैजाउ कि भन्छु गोजीमा धन छैन। मन भयो भेटघाटी भयो सम्झना रह्यो मन भयो।
हो यस्तो हो नि त।
मास्टरलाई मायाको रहर घुमाइदेऊला काठमाडौँ सहर। मुटुभित्र लेखिदियो पिरतीको घेरो, मुटुभित्र लेखिदियो पिरतीको घेरो, तिम्रो माया डुल्छ मेरो मनको सेरो फेरो, तिम्रो माया डुल्छ मेरो मनको सेरो फेरो।
मास्टर साहेब सिकाइदेऊ पिरती पिरती, आज भोलि मन पोल्छ भतभती।
मोबाइल
यो कसको हो?
त्यो होइन मेरो।
ल ह्याप्पी तिहार, ह्याप्पी तिहार।
तिम्रो मोबाइल हो, मेरो फोन यो क्या?
कहाँ कस के भयो? के भयो? कसको? मलाई सोध्नुपर्छ नि त। म दिइहाल्छु नि।
क्यामेराको फोकस त ठ्याक्कै मैमा रहेछ, मैले नथाहा।
राम्रै मान्छेलाई भेटिहाल्छ नि कहाँबाट पनि।
लुक्दै लुक्दै स्कुटरमा।
ल काटेको त टन्नै काटेँ।
एकचोटि त हामीलाई पक्रेर लगेको नि त दुइटालाई।
कहाँ लाग्यो पक्रेर?
पुलिसले
ए त्यो लकडाउन बेला?
हामीलाई लकडाउनमा पुलिसले भ्यानमा राखेर लग्यो नि।
ती अगाडि हुन त अगाडि घरको पसलमा सामान किन्न गएको कि।
ठिकै भएछ, बुढालाई लाग्छ।
लग्यो नि।
घन्टा त राखेन, आधी घन्टा नि राख्नु राख्यो। घाममा चाहिँ राख्थ्यो, तर हामीले ठ्याक्कै साँझतिर पक्रेको होइन, 5 बजीतिर पक्रेको, घामसाम पनि थिएन, शीतलै थियो।
त्यो पनि भोक लाग्यो भनेर चाउचाउ किन्नु गएको।
जिन्दगीको फर्स्ट पुलिसको भ्यानमा उसमै होइन, त्यो पिकअप ट्रक जस्तो हुँदैन पछाडि राख्ने, त्यसमा लग्यो। तर एकछिन धरान घुमायो होइन, त्यो राख्यो। अरू पनि थियो मान्छेहरू त्यस्तै डुल्नेहरूलाई पक्रिने।
सानो भएछ नि त, हावा खान झन् हावा खान पाएन।
अमिलो पनि खानुपर्ने।
यो होइन, स्वाट्टै एकैचोटि मिल्ने होइन आन्टी? अनि यो कागतीमा नुन यसरी चोक्ने अनि
नुन पनि छ।
यता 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 हेर्दै।
कहाँ छ नुन? यहीँ छ त।
यहीँ छ।
टकेला म खाएको छुइनँ, चाख्ने।
आउनु भयो, अलिअलि गर्नु।
बराबर गरौँ है, मलाई धेरै होइन।
म त ऊ भान्जालाई दिनु, म त सक्दिनँ।
एक सर्टमा त जाँदैन जस्तो छ है।
जान्छ।
धेरै छ, कहाँ जान्छ?
ल बाबा।
एकछिनै, एकछिन।
खाउँ है त।
एकछिनै, एकछिन।
एकछिन एकछिन यहाँ।
ल, पहिला यो खाने है।
ऊ यो हो नि त रोक्का।
घाँटी पोलेर मुटुकै घाँटी नै पोल्यो।
अलिक धेरै
साँच्चै घाँटी नै पोल्दो रहेछ।
सेकेन्ड सर्ट हाल्यो भने
अब त सक्दिनँ अब, अहिले पनि मिट खाएको।
कागती चाहिँ खाऊ।
तपाईँ त एक सर्ट खानमा खाइदिनु न त।
म यतै खान्छु।
पर्दा पछि होइन। ल चेस।
ल चेस है।
ल माइती चेस।
ल चेस। दामी।
दामी।
हैट हैट।
अहिले चाहिँ स्मुथ पारेर गएको। अघि त अनि चक गर्दा पनि यहाँ आधी पोख्यो अनि पोखिँदै गयो।
सर्ट हो यहाँ।
कि त एकचोटि कि त तिनचोटि हो नि त।
तेस्रो सर्टमा चाहिँ
ल।
अड्की क्या?
यहाँ हेर्नु त।
जाँदै गर्ने हो नि त अशेषहरूकोतिर जाँदै गर्नु नि, हामी आउँछौँ। यहाँ चालक हामी चाहिँ यहाँ अब टाढो छ बाइक टिका लगाउनुतिर जाँदैछौँ। के हुँदैछ यहाँ?
दुईटा भिजिटर पार्किङ ठ्याक्कै भेटाइयो।
खै फुच्ची?
नाच्यो अघि भान्साबाट छुनै नहुने त्यो त मेरो त। हिजो नाचेकोले भन्दाखेरि उसले भन्छ हिजो यो काटेको होला नि भनेर सम्झिँदै।
हातै छु।
गाडीको डोर अनलक रहेछ नि।
के हो?
गाडीको डोर।
कता? यहाँ?
यहाँ ए यहाँ भान्जीको
उता भान्जीको अनि अशेषको ए
होइन यो
कल्पना।
कल्पना।
त्यही त यो
आज त चिन्नु हो नि भनेको नि।
छुट्टिएको जस्तो यहाँ अरे क्या, यहाँ दुईजना आउनु भएको छ नि त।
पूजा गर न है तिमीले त्यहाँ म बसिसके त।
त्यही गर्ने नि, त्यही गणेशलाई पूजा गर्नु परेन त्यही।
बस भन्नु बसे केही गर्नु छ?
पर्दैन पर्दैन।
पर्दैन।
पहिला सबभन्दा त भाइ र भाइ बुवाहरूले पूजा गरेको थियो त्यो।
पहिले गणेश पूजा गर्नुपर्छ।
बत्ती बाल्नु पर्ने। लाइट।
कति शुक्रबार।
अब के होस्?
शुक्रबार।
त्यसको
सधैँ भित्र
बिर्सिसक्यो मैले त।
त्यस्तै हो, हुँदैन क्या।
हुँदैन।
यो हुँदो रहेछ।
यो खालको हुँदैन।
कानमा नाकमा लगाइदिनु, घाँटीमा लगाइदिनु हुन्न?
घाँटीमा यस्तोमा लाउँछन्, घाँटीमा।
यस्तोमा
होइन, लाउँदैन।
घाँटी यस्तोमा लाउँछन्।
टिकामा त अक्षता मात्रै लाउँछ। अक्षतामा ए।
टिका होइन, अक्षता।
हाम्रो त यस्तो यस्तो गर्छ अनि यस्तो गरिदिन्छ यहाँ पनि।
यहाँ किन लगाइदिएको?
दाहिने कता?
जाँड आउँछ भनेर।
यो निधारमा।
लगाइराख्नु। सुकिहाल्यो।
सानो फुच्ची सुती रहेछ, अब के लगाइदिन्छ त?
अब आफै लाउने।
दाजु आफै लाउने।
होइन चाहियो।
अर्को कप खै?
भित्रै
त्यो बनाउनु भएन।
यस्तो गर्नु चाहिँ थाहा हुन्छ क्या आफूलाई।
तोकेर खाएर मात्रै राख्ने भयो।
म त भुइँमा राखिसकेँ, मैले पनि त राखिसकेको छु।
अब अर्को साल। अर्को साल चाहिँ अब पक्कै हुनु पऱ्यो, भुलिहालिन्छ फेरि। अब के हेर्नु पऱ्यो, के गर्नु।
के अब के यो नराखी त कसरी?
त्यसरी।
यो चाहिँ मुख लाएर मात्रै राख्ने हुन्छ।
म दिन्छु नि त।
के?
खोइ यसले त लागेको चाहिँ निकाल्दैन।
आउँदैछ, हामी सधैँ जान्छौँ है त। देउसी माग्ने नमाग्ने भन।
कहाँ? यहाँ भित्र अनि कहाँ सबैतिर खेल्नु, यहाँ छुटाउनै भएन, झन् विशेष यहाँ आजै हो भनेर राखेको होइन त अनि।
खेल्ने हो नि देउसी।
हाल्ने त वाइन पनि।
पुग्दैन, एउटा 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 मात्रै छ क्या। यस्तै जान्दछु है हामी त।
कति बजी जाने?
जान्छ।
बिहान कति बजी जाने? कान्छाको त बिहानै होला, 9 बजे।
9 बजे ब्रेक गरेर हातमा।
असैलाई लागेको देखाएर थाहा पाएँ।
टुपुक टुपुक गरेको होइन हुन त।
त्यही धान ढङ्ग मुख राम्रो हुन्छ र त्यहाँ।
अहिले भारी पनि होला।
डरे डरे तपाईँको।
यो नि उठाउनु पर्दैन।
यसो गर्नुपर्ने हो।
यता उठाउनु। ए छोरीमाले उता गर्दा उता पछि दिँदा भइहाल्छ।
पर्दैमा गर्नुपर्ने।
नै कुचो डरे।
तिनचोटि पो त।
दुईचोटि भयो, तिनचोटि भयो होला।
सफा गर्नु अब।
उठाउने।
3 महिना के छ हालखबर त? देउसी रे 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 देउसी रे
बाटोमा सिक्लिँदै
देउसी रे
कार पार्किङ पनि पाइएन।
देउसी रे देउसी रे
त्यसैले गर्दा चिसोमा त्यहाँ जानु छ।
देउसी रे देउसी रे। ए छिटो अङ्कलहरू, ए उठ्नै पर्छ, ए 10 पनि बजिसक्यो, ए बेर पनि भइसक्यो, ए उठे उठे, ए अहिले उठे, ए अहिले भर्खरै उठे, ए देख्दैछौँ है, ए आज देउसे ए खेल्नै पाउने भयो, ए सानो छोटो अवधि भए पनि ए खेल्नै पाइयो, ए घर पेटी बाबै, ए घर पेटी आमै, ए घर बेटी छोरा, ए घर बेटी बुहारी, ए यो अँधेरो रातमा ए देउसीरे खेल्दै ए आइपुग्यौ हामी, ए हजुरको घरमा, ए दुःख नहोस्, ए हामी त आयौँ, ए यो आधा रातमा, ए हजुरको घरमा, ए देउसीरे खेल्न, ए आयौँ है अहिले, ए देउसीले फटाउने, ए जति जाने, ए गर्दै भन्दै, ए जाँदै गर्दा, ए देउसी खेल्छौँ, ए देउसी खेल्छौँ, देउसी रे
देउसीरे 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 देउसीरे
त्यही तिथिमा
देउसी रे
गाउँको जनता
देउसी रे
भेलामा भई
देउसी रे
आगो बाले
देउसी रे
घरै पछि
देउसी रे
दियो बाले
देउसी रे
रातैभरि
देउसी रे
जागरण बसे
देउसी रे
काल आयो।
देउसी रे।
अझै महाराज आयो।
देउसी रे।
आउँदामाखेरि
देउसी रे।
बलिहाङलाई
देउसी रे।
घेरेर राखे।
देउसी रे।
अग्नि बत्ती
देउसी रे।
उज्यालो पारी
देउसी रे।
लुकाई राखे।
देउसी रे।
3 दिनसम्म।
देउसी रे।
त्यसैपछि
देउसी रे।
कालहरू
देउसी रे।
जे महाराज।
देउसी रे।
3 दिनको बादमा
देउसी रे।
फर्कीमा गए।
देउसी रे। खोइ अरू आएको छैन।
त्यसैपछि
देउसी रे।
भाइटिकाको
देउसी रे।
पर्व सुरु भयो।
देउसी रे।
माइतीलाई
देउसी रे।
तेल घसी
देउसी रे।
दियो साँची।
देउसी रे।
राखिकन
देउसी रे।
पेट खाली
देउसी रे।
रहिकन
देउसी रे।
कलशैले
देउसी रे।
छेकिकन
देउसी रे।
ती राक्षस
देउसी रे।
त्यही जे महाराजको
देउसी रे।
नाम लिई
देउसी रे।
ओखोलै
देउसी रे।
ढोका बाहिर
देउसी रे।
फुटाएर
देउसी रे।
जम फुटाइयो।
देउसी रे।
भनिकन
देउसी रे।
ओखरको हड्डी
देउसी रे।
छरीमा गर्दा
देउसी रे।
राक्षसहरू
देउसी रे।
भागेर गए।
देउसी रे।
यो कथा हाम्रो
देउसी रे।
टियाको कथा।
देउसी रे।
त्यसै गरी
देउसी रे।
देउसे मान्न
देउसी रे।
पर्वतबाट
देउसी रे।
लिएर आइयो।
देउसी रे।
घरपट्टि बाबै
देउसी रे।
घरपट्टि आमै
देउसी रे।
यही घर
देउसी रे।
छानामा हेर्दा
देउसी रे।
ए झिँगटीको छाना
देउसी रे।
ए गाह्रोमा हेर्दा
देउसी रे।
इँटाको गाह्रो
देउसी रे।
कारी बुटा
देउसी रे।
सिसाको पल्ला
देउसी रे।
ऐनाको खिड्की
देउसी रे।
कति राम्रो
देउसी रे।
दरबारैदेखि
देउसी रे।
आएको हामी
देउसी रे।
घरपट्टि बाबै
देउसी रे।
धेरै लामो
देउसी रे।
नगरौँ होला।
देउसी रे।
सुन सुन भाइ हो।
देउसी रे।
राम्ररी सुन।
देउसी रे।
हिजो भनेको छु आशिकै दिजाउँ।
लाखौँ लाखौँ।
यही घरका
लाखौँ लाखौँ।
लक्ष्मीले
लाखौँ लाखौँ। जानु न तपाईँ, के हो देउसी खेल्ने मान्छे। लाखौँ लाखौँ।
बेतैको नाङ्ली
लाखौँ लाखौँ।
नाङ्ली माथि
लाखौँ लाखौँ।
फुल र पाती
लाखौँ लाखौँ।
त्यसै माथि
लाखौँ लाखौँ।
सोभर्न थाल।
लाखौँ लाखौँ।
त्यसै माथि
लाखौँ लाखौँ।
अक्षता पाती।
लाखौँ लाखौँ।
त्यसै माथि।
लाखौँ लाखौँ।
दियो दर्पण।
लाखौँ लाखौँ।
त्यसै माथि।
लाखौँ लाखौँ।
दक्षिण
लाखौँ लाखौँ।
लाखौँ हजार पनि छैन के गर्नु, पुऱ्याउनु पर्यो।
यही घरका।
लाखौँ लाखौँ।
लक्ष्मी र।
लाखौँ लाखौँ।
बुढापाका।
लाखौँ लाखौँ।
यसै गरी।
लाखौँ लाखौँ।
दिखाने हौन्।
लाखौँ लाखौँ।
सदम्बरती।
लाखौँ लाखौँ।
रहेमा रहून्।
लाखौँ लाखौँ।
लक्ष्मीले।
लाखौँ लाखौँ।
बासै गरून्।
लाखौँ लाखौँ।
लाला र बाला।
लाखौँ लाखौँ।
केटा केटी।
लाखौँ लाखौँ।
पढिकन।
लाखौँ लाखौँ।
वैज्ञानिक हुन्।
लाखौँ लाखौँ।
डाक्टरै हुन्।
लाखौँ लाखौँ।
इन्जिनियर हुन्।
लाखौँ लाखौँ।
दिएको आशिष।
लाखौँ लाखौँ।
लागिमा जाओस्।
लाखौँ लाखौँ।
आगुम हामी।
लाखौँ लाखौँ।
फर्केर आउँला।
लाखौँ लाखौँ।
रमाइलो होस्।
लाखौँ लाखौँ।
लेखको माने।
लाखौँ लाखौँ।
गाईबस्तु छैन, त्यसको लागि म भन्दिनँ है, थुप्रै छ कि गाईबस्तु थुप्रै छ, दार्जिलिङको छ। अब लेखको माने।
लाखौँ लाखौँ।
आशिष दिनु।
लाखौँ लाखौँ।
यत्तिकै जाने।
लाखौँ लाखौँ। फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। हे रेशम फिरिरी, अलिक मजाले रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। बिरालोलाई सुरीमा चुरी, कुकुरलाई कुटी, कुकुर माया बस्यो दो बाटोमा कुरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
देउसी रे भन,
देउसी रे,
ए राम्ररी भन,
देउसी रे,
ए स्वर मिलाइकन,
देउसी रे,
ए स्वर मिलाइकन,
देउसी रे,
ए राम्ररी भन,
देउसी रे,
ए यसै घरको आँगनीमा घुमी फिरी आयौँ हामी, ए वर्ष दिनको चाडबाड मनाउँदैछौँ हामी सबै, ए देउसी रे भन,
देउसी रे, देउसी रे, देउसी रे,
ए राम्ररी
देउसी रे।
ए यसै घरका आमा बाबा सबैको राम्रो देउसी रे।
है। ए देउसी रे।
घर सुनको दरबार जस्तै हो।
ए देउसी रे।
यसरी यसरी फकालेर कसरी देउसी हुन्छ हो।
देउसी रे। देउसी रे। होइन, कल्पना त हिजो त राम्रो नाच्यो, के हो ढल्के मात्र नाच्यो। देउसी रे। अशेषलाई पनि सिकाएर नाच्ने। देउसी रे। देउसी रे। देउसी रे। देउसी रे। देउसी रे। देउसी रे। सबैसँग डान्स गर्दै हिँडेको क्या म। ए, टोपी चाहिँ कति। यही हो नि त।
एउटा स्टेप
ल अङ्कल। ए। पेयर पेयर हो, पेयर पेयर नाचिरहेको क्या। खोइ त, यो त टाढो छ त, यही मात्र नजिक छ त। यो चाहिँ एक जोडी हो, अर्को जोडी। देउसी रे। देउसी रे। देउसी रे। देउसी रे। देउसी रे। ल त साथीहरू, 2078 सालको तिहार चाहिँ हाम्रो यस्तै रह्यो। जे होस् रमाइलो भयो, अर्को पालि पनि गरौँला।
फेरि रमाइलो गरौँला, समय मिलाएर अर्को वर्ष फेरि रमाइलो।
हजुर हजुर। ल अङ्कल, रमाइलो भयो, धेरै धेरै धन्यवाद। हाम्रो यहाँ चाहिँ घरपेटी बाबै, एकदम मजा आयो। यहाँ चाहिँ घरपेटी आमै, धेरै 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 धन्यवाद। अब रमाइलो आयो। 2078 सालको देउसी भैलो कार्यक्रम अन्तिम समापन गर्दैछौँ। यहाँ हाम्रो मामाश्री होइन त, बाई बाई भन्नु नि त है। अर्को पाल भेटौँला है अङ्कलजी, धन्यवाद।
नमस्कार, म कलाकार मनोज आचार्य।
हजुर हजुर।
मरेर जान्छ देह, मर्दैन कहिले प्रतिभा, मर्छन् एक दिन कलाकार, मर्दैन कहिले कला। यिनै कला साहित्य र संस्कृतिलाई सबैले सम्मान गर्दै जाउँ। यो देउसी भैलो अमेरिका, बेलायत, जापान, जर्मन जुनसुकै मुलुकमा भए पनि, विश्वको जुनसुकै मुलुकमा भए पनि तपाईँ हामी नेपाली एक हौँ, एक
हो, नमस्कार।
बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्, यो हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। जय नेपाल,
जय नेपाल, जय नेपाल।
जय नेपाल। Thank you very much everybody. धन्यवाद।
ल त साथीहरू, यही भन्दै हाम्रो दसैँ तिहार 2078 सालको यहीँ समापन गर्दैछु। फेरि फेरि अर्को भिडियोमा भेटौँला है। धन्यवाद सम्पूर्णलाई हेर्नु भएकोमा फेरि पनि हृदयदेखि धन्यवाद है। बाई।